नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काङ्ग्रेसभन्दा बाहेक अरू राजनीतिक दलका नेता सहकारी ठगी प्रकरणमा मुछिँदा काङ्ग्रेसका महामन्त्री गगन थापाले कसरी संसदमा आक्रमण गर्नुहुन्थ्यो दर्शकहरूलाई सम्झना छ? सम्झना छैन भने केही छैन, स्मरण म गराउँदैछु। उहाँले रासोपा सभापति रवि लामिछानेमाथि कटाक्ष गर्दै संसदमा भन्नुभएको थियो, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको प्रहरी अनुसन्धान रूपन्देही अदालतमा भएका प्रमाणहरू पेश गरौँ। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफैले लिखित माग फारम भरेर लिएको प्रमाण पेश गरौँ। 1 अर्ब रुपैयाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। गगन थापाको त्यो चर्चित भनाइ एकपटक सुनिया।
प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू
माथि गगन थापाले त्यस प्रकारले हमला नगर्नु भएको भए सायद छानबिन समिति बन्ने थिएन, रविको संलग्नता असंलग्नताबारे छानबिन हुने थिएन। एकातिर रवि लामिछानेको क्रेज छ, अर्कोतिर उनको छद्म अनुहार रहेछ भने त्यो उजागर हुने बाटो पनि बन्द हुने थियो।